स्कुल जान्न गर्दै। Hello, day 30 as a teacher, I'm Nabina. मलाई चाहिँ आज अलि सन्चो छैन, सन्चो त धेरै भयो सन्चो नभएको, तर आज चाहिँ अलिक बढी छैन। हिजो स्कुलदेखि आएर पनि खै घुमाएर म केही गर्न नसकेर सुतेको सुतै गरेँ। उठेर खाना खाएँ अनि एकछिन कपी चेक गर्न थियो, त्यो कपी चेक गरेँ अनि फेरि सुतेँ। बिहान उठेर पनि एक के पढाउँ त्यति मात्रै हेरेँ, कपी चेक गर्न अझै पेन्डिङ छ। कान ताल्लेछ भनिराखेको थिएँ नि त, यो हस्पिटल गएर औषधि लिएर पनि छिटो सन्चो हुँदैन, त्यही भएर म औषधि लिन पनि गएको छैन। अनि टाउको चाहिँ हिजो स्कुलमा पनि घुमाइराखेको थियो। अनि यो चाहिँ यस्तो मलाई हुने चाहिँ नर्मलै हो, त्यही भएर चाहिँ मैले झ्याप्प औषधि खाइहाल्दैन। म चाहिँ भिडियो बनाउँदा बनाउँदै बोल्दा बोल्दै चाहिँ भ्यान आइहाल्यो। सो भ्यानमा चढेँ आइहालेँ। आजको दिन झन् पानी पर्ला जस्तो गरिरहेछ। अनि दिनभरि ब्ल्याङ्केट ओढेर सुतौँ जस्तो भएको छ शरीरले। अनि त्यो बच्चाहरू हुन्छ नि, मम्मी स्कुल जान्न गर्दै नि, त्यस्तै गरेर सुतौँ जस्तो भएको थियो। तर मैले त्यस्तो चाहिँ स्कुलमा कहिल्यै गरेन। र बिरामी भए पनि स्कुल जाने, सधैँ स्कुल जाने। मलाई याद छ, म खासै बिरामी चाहिँ हुन्थेन है, ज्वरो सोरो कहिल्यै आउँथेन। एकपटक 10 क्लासमा आएको थियो याद हुने गरेर, त्यति बेला यस्तो रोथेँ कि टाउको दुखेर ज्वरो आएर रोएको मान्छे अहिले चाहिँ बिरामी भए पनि खप्ने बानी चाहिँ परेको छ। अनि कुनै कुनै टिचर मन परेन भने यो टिचर कस्तो दिनकै आएको हो जस्तो हुन्थ्यो नि। अनि त्यो चाहिँ आज मलाई फिल भइरहेछ कि म यस्तो गाह्रो भएर पनि कोर्स भ्याइँदैन भनेर चाहिँ आएको छु। अब होला कोही स्टुडेन्ट, ए यो टिचर कहिले एब्सेन्ट भइदियो भने भन्ने जस्तो त हुन्थ्यो होला, तर म चाहिँ आज आएँ। गाह्रो चाहिँ मलाई एकदम गाह्रो भइरहेछ। अब घुमाइ पनि राखेको छ। अब पढाउन त अब म स्टुडेन्टहरू एक दिन नआए पनि उनीहरूले भोलि चाहिँ साथीकोबाट कपी गरेर पनि बुझ्न सक्छन्, मलाई सोधेर पनि बुझ्न सक्छन्। तर म एक दिन आएँ भने त सातवटा पिरियडलाई घाटा पर्छ। त्यही भएर चाहिँ म आएँ। आज चाहिँ मेरो साइन्सको क्लास 6को ट्रेनिङ थियो। सो अहिले चाहिँ 6 बज्न लागिसक्यो, यस्तो घाम लागिरहेछ। अहिले चाहिँ घर जाँदैछु। बिहान जे जस्तो भए पनि, दिउँसो जे जस्तो भए पनि अहिले चाहिँ ठिक छु। दिउँसो ढाड पेट, तर अहिले चाहिँ ठिकै छु। So I am going to home. अनि इक्जामको बारेमा चाहिँ केही कुराहरूको जानकारी पाएँ, धेरै कुराहरू सिकेँ। सो आजलाई यति नै। See you tomorrow. Bye.